भइसकेको छु र मैले तपाईँहरूलाई देखाइरहेको छु एउटा दृश्यमा एकजना बहिनी चाहिँ सफारी कुदाइराख्नु भएको छ र उहाँ एउटा पढ्ने उमेरमा किन सफारी कुदाइराख्नु भएको छ, यो विषयमा म आज कुराकानी गर्न गइरहेको छु र बहिनीसँग म सिधै कुराकानी गर्न गइरहेको छु। बहिनीको शुभ नाम के हो?
अम्बिका भट्टराई।
अम्बिका भट्टराई। कति भयो सफारी कुदाउन थाल्नुभएको?
एक वर्ष जति भयो।
एक वर्ष। तपाईँ किन कुदाइराख्नु भएको छ सफारी?
बुवा बिरामी हुनुहुन्छ अनि
बुवा के बिरामी हुनुहुन्छ?
क्यान्सर।
क्यान्सर पीडित हुनुहुन्छ अनि बुवाको उपचारको लागि कुदाउनु भयो। अनि यो सफारी तपाईँहरूकै हो?
हजुर।
कति जति आम्दानी हुन्छ अहिले यो सफारीबाट?
धेरै सफारी भयो, चल्दैन।
चल्दैन। अनि
बजारको दिन 1000-1500 हुन्छ, अरू बेला 500-600।
बुवालाई चाहिँ क्यान्सर भएको कति भयो?
2 वर्ष जति।
2 वर्ष जति भयो। अनि बुवाको उपचार हुँदैछ कि छैन अहिले?
अस्ति बुवा पैसा भयो भने जाने, नभए नजाने भनेर बस्नुभएको थियो। अनि गाउँको दाइहरूले हामी जसरी भए पनि पैसा जुटाउँछौँ जानु भनेर अस्ति बेलुका जानुभएको थियो। आज बेड भर्ना आउनुभयो।
तपाईँ कतिमा पढ्नुहुन्छ? 12मा। अनि स्कुल चाहिँ कलेज चाहिँ बिहान जानुहुन्छ अनि दिउँसो चाहिँ सफारी कुदाउनुहुन्छ।
हजुर।
अनि बुवाको उपचारको लागि चाहिँ कति रकम चाहिने रहेछ?
12 लाखको सुई हान्नुपर्ने किमो, 1 लाख रुपियाँ गोटाको 2121 दिनमा 12वटा।
हजुर हजुर।
अनि अब आउँदा जाँदा अनि उता उता होटलको खर्च हो यस्तो गर्दा 15 लाख जति हुन्छ।
बुवाको चाहिँ अहिले कहाँ उपचार भइरहेको छ?
भरतपुर क्यान्सर हस्पिटल।
भरतपुर क्यान्सर अस्पतालमा।
हजुर।
अनि तपाईँहरूको चाहिँ घर परिवारबाट कति खर्च भइसक्यो?
पहिले बुवालाई आन्द्रामा क्यान्सर थियो, त्यो गर्दाखेरि 6-7 लाख जति थियो ऋण। अनि अब अरू घर गिर्वी राखेर पनि निकाल्नु भएको थियो 2-3 लाख।
हजुर।
अनि त्यसको पनि किमो चढाउनु भएको थियो। अहिले फेरि कलेजोमा बल्झेको
अब त्यसो भए तपाईँको बुवाको लागि चाहिँ अब उपचार गर्ने आर्थिक समस्या छ।
नभएरै अनि सहयोग माग्दै हिँडेको।
तपाईँले चाहिँ बुवा त्यस्तो भएपछि कुदाउन थाल्नु भयो हो कि पहिलेदेखि कुदाउनुहुन्थ्यो?
हजुर। बुवा त्यस्तो भएपछि
बुवाले कुदाउँदै हुनुहुन्थ्यो सफारी।
हजुर।
बुवा एउटा बिरामी भएपछि बुवाले कुदाउन सक्नु भएन अनि बुवाको साटो तपाईँले कुदाउँदै हुनुहुन्छ।
हजुर।
अब यो सफारी कुदाएर मात्रै चाहिँ अब बुवाको उपचार होला त बुनु?
हुँदैन।
अनि त्यसको लागि अब तपाईँहरूको गाउँठाउँमा अनि दाइहरूले त्यहाँ छरछिमेकहरूबाट के कस्तो सहयोगको अभियानहरूको कार्यक्रमहरू गर्दै हुनुहुन्छ?
ब्यानर बनाएर यता चोकतिर, यता गाउँतिर अनि फेसबुकमा हालेर अलिक विदेशतिरबाट सहयोग गर्नुहुन्छ कि भनेर अलिक गर्नुहुँदैछ।
घर परिवारमा को को हुनुहुन्छ?
हामी हजुरआमा, दिदी, दादा, म, मम्मी, बुवा।
हजुर। घर परिवारको अवस्था कस्तो छ तपाईँहरूको?
हाम्रो न्यूनै छ।
निम्न परिवारमै छ। अब अहिले अब तपाईँहरूसँग उपचार गर्ने पैसाकै अभाव छ, अहिले हस्पिटलमै हुनुहुन्छ नि बुवा त होइन?
हजुर। मम्मी बुवा नै हुनुहुन्छ।
अनि उहाँको उपचार चाहिँ अहिले कसरी भइरहेछ, के छ त्यहाँको खर्च चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ?
यहाँ 3 लाख उठेको थियो।
हजुर।
अनि 1 लाख दिनु दाइहरूले गरेर आउनु, पहिलोचोटि चाहिँ अरू हामी जम्मा गर्दै गर्छौँ, एकचोटिको चाहिँ हालेर आउनु साह्रै हुन्छ भनेर पठाउनु भयो। अनि
अस्ति तपाईँहरूको समाचार आएपछि अलिअलि सहयोग पनि जुट्यो होला नि?
हजुर, अलिअलि फोन आउँदैछ, हामी हालिदिन्छौँ भनेर 10-15 हजार हो यस्तै, त्यही 3 लाख जति उठ्यो।
हजुर। अब कस्तो लाग्छ बुनु अब तपाईँलाई यसरी सफारी कुदाइराख्नु भएको छ होइन? अब यो सफारी कुदाउनु भएको छ, बुवा बिरामी हुनुहुन्छ होइन, तपाईँ यहाँ एउटा सडकमा आउनु भएको छ होइन, तपाईँको कथाहरू सबैलाई थाहा छ यो घरमा यस्तो समस्या छ भनेर?
सबैलाई त थाहा नहोला,
हजुर
सबैले चिन्नुहुन्न।
हजुर। अब तपाईँ यहाँ चाहिँ अब यो पैसा चाहिँ के गर्नुहुन्छ यो सफारीबाट आएको चाहिँ?
घर चलाउनु।
घर खर्च, अरू तपाईँहरू खेतीपाती गर्नुहुन्छ कि हुन्न?
खेत त छैन, त्यही घर
खेत छैन। अनि यही अब तपाईँले कमाएको पैसाले चाहिँ घरमा अब चामलहरू लगायतहरू किन्नुहुन्छ घरमा। को हुनुहुन्छ उता बुवालाई चाहिँ हेरचाह गर्ने चाहिँ? उता मम्मी नै हुनुहुन्छ।
मम्मी नै हुनुहुन्छ। हजुर।
अब बुवालाई चाहिँ 15 लाख रुपियाँ जतिको चाहिँ खर्च हुने भन्ने कुराहरू आएको छ होइन?
खर्च हुन्छ। हजुर।
अब त्यसको लागि गाउँठाउँमा सहयोग समिति पनि निर्माण भयो होला नि?
हजुर। भएको छ।
को हुनुहुन्छ त्यसमा चाहिँ?
बिबी हजुरबा हुनुहुन्छ, मोहन दाईहरू हुनुहुन्छ, अनि दाईहरू त्यस्तै गाउँको दाईहरू
कस्तो लाग्छ तपाईँलाई अब बुवाको उपचार हुन्छ कि हुँदैन होला भन्ने के छ भन्नु?
हुन्छ जस्तो लाग्छ।
कसरी हुन्छ?
दाईहरू मजाले आफूले सकेसम्म गर्नुहुँदैछ, अनि त्यस्तै हुन्छ जस्तो लाग्छ।
हजुर, हुन्छ जस्तो लाग्छ।
हजुर, सबैले सहयोग गर्नु भने हुन्छ।
अनि यो तपाईँ अब यहाँ सफारी कुदाइराख्नु भएको छ होइन, अब तपाईँ त सम्भवतः उर्लाबारीकै एउटा कान्छी एउटा महिला भनौँ होइन, सबैभन्दा सानो उमेरमा यहाँ सफारी कुदाउनु भएको छ। के भन्नुहुन्छ यहाँ तपाईँहरूलाई, यहाँका अब सफारी चलाउने दाइहरूले अरूले के भन्नुहुन्छ, चढ्ने मान्छेहरूले के भन्नुहुन्छ
तिमी यति सानैमा किन चलाएको, के भएको छ यस्तै भन्ने कुरा गर्नुहुन्छ।
अनि के भन्नुहुन्छ तपाईँ?
अब घरको प्रब्लमले यस्तो गरेको भन्नु।
घरको समस्याले गर्दाखेरि चाहिँ अब कुदाइरहेको भन्नुहुन्छ होइन? बुवाको उपचारको लागि अब 15 लाख रुपियाँ भयो भने चाहिँ बुवा बाँच्नुहुन्छ।
म सबै बाँच्न त लागि कहाँ हुन्छ, एक दुई वर्ष अब अझै धेर बाँचिन्छ कि भनेर।
अहिले चाहिँ अब तपाईँहरूलाई चाहिँ पैसाकै अभावले गर्दाखेरि चाहिँ बुवाको उपचार चाहिँ अलिकति अब रोकिएको छ, समस्या छ।
हजुर
तपाईँहरूले आफ्नो क्षमताले भ्याएसम्म गरिसक्नु भएको छैन।
हजुर, पहिले नै गरेको, पहिले आफैले सकेसम्म गरेको, अहिले चाहिँ नसकेर सहयोग माग्दै हो।
यो अब हाम्रो भिडियो हेरिराख्नु भएको छ होइन, सबैजनाले अब देश विदेशमा हुने दाइ दिदीहरूले होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले सहयोग गरिदिनु होला मेरो बुवालाई भन्न चाहन्छु।
बुवालाई सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ?
हजुर, उपचार गर्नुको लागि
के छ बुनु सहयोगको माध्यम चाहिँ के छ? सहयोग गर्नु पर्यो भने माध्यम के छ?
त्यसो
हजुर, त एकाउन्ट नम्बर भनिदिनु न, थाहा छ तपाईँलाई?
एकाउन्टमा हालिदिनु।
एकाउन्ट नम्बर तपाईँ भनिदिनुहोस्। दर्शकवृन्द, यहाँ एकजना बहिनी चाहिँ सफारी कुदाइराख्नु भएको छ उहाँको बुवाको उपचारको लागि, र यी बहिनीको बुवालाई बचाउनको लागि तपाईँहरू सबैले सहयोग गर्न सक्नुहुन्छ। र जसको लागि अब बहिनीले यहाँ भन्दै गइराख्नु भएको छ, एकाउन्ट नम्बर भनिदिनुहोस् त।
0731 अनि 5 0 0 0 0 5 वटा 0 अनि 126।
तपाईँको त्यो एकाउन्ट नम्बर भयो, हामी फेरि राखिदिन्छौँ। अनि बहिनीको सम्पर्क नम्बर के छ तपाईँलाई फोन गर्नु पर्यो भने
9811 058 672।
फेरि भनिदिनुहोस् त।
9811 058 672।
तपाईँको ठेगाना पनि भनिदिनुहोस् न स्पष्ट रूपमा।
उर्लाबारी 2 मङ्गलबारी,
उर्लाबारी 2 मङ्गलबारे, बजारदेखि कतापट्टि हो?
पुरानो बजार नै।
पुरानो बजारमै हो। अब तपाईँको बुवा अहिले अब भरतपुर अस्पतालमा हुनुहुन्छ होइन। 15 लाख रुपियाँ जति भयो भने बुवाको उपचार सम्भव छ होइन, जसको लागि तपाईँ पनि अब बुवाको साटो एउटा सफारी कुदाउँदै हुनुहुन्छ।
हजुर।
र दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पनि यी बहिनीको उपचार सहयोग उठाउने क्रममा लागिराख्नु भएको छ र बहिनीलाई सहयोग गरेर उहाँको बुवालाई बचाउन सक्नुहुन्छ। र बहिनी यसरी सफारी कुदाउनुहुन्छ, दिनभरि कुदाउनुहुन्छ र त्यो पैसा चाहिँ लगेर घरमा जम्मा गरेर बुवाको उपचारको लागि सहयोग जुटाउने क्रममा हुनुहुन्छ। बहिनीले मात्रै गरेर एउटा बुवालाई बचाउन चाहिँ असम्भवै होला, तपाईँहरूले पनि सहयोग गरेर बचाइदिनु होला भन्न चाहन्छु। र यहाँ हाम्रो सहयोग समितिका दाई हुनुहुन्छ, दाईलाई स्वागत छ, नमस्कार। हजुरको शुभ नाम?
नमस्कार, म विष्णु प्रसाद भट्टराई।
हजुर, तपाईँ चाहिँ के हुनुहुन्छ उहाँको?
म अहिले यो जुन नारायण भट्टराई बचाउ अभियानको चाहिँ थालनी गरेको छ जाल्पा देवी मन्दिरले, जाल्पा देवी मन्दिर व्यवस्थापन समितिले त्यो मातहतमा रहेको एउटा उपसमिति बनाएर मलाई साथीहरूले यो अभियानको संयोजक बनाउनु भएको छ।
के छ अहिले, कस्तो छ उपचारको तयारीहरू, के हुँदैछ, प्रोसेसहरू के गर्दै हुनुहुन्छ?
हामीले जस्तो आजभन्दा 4 दिन अगाडि जब मैले कुरा थाहा पाएँ अनि म पहिले गएँ र साथीभाइहरूसँग सल्लाह गरेँ। सल्लाह गरेपछि लु उठाउने भन्ने सुरु भयो। उठाउने भन्दाखेरि त्यहीँ छरछिमेकबाट हामीले भोलिपल्टैदेखि सुरु गऱ्यौँ। लगभग हाम्रो 3.5 लाख जस्तो उठिसकेको छ। अनि त्यो रकमले पहिलो चरणको उपचारहरू गर्दै जाउँ भनेर अहिले हामीले बिरामीलाई चाहिँ उपचारार्थ भरतपुर क्यान्सर हस्पिटल
तपाईँहरूको सहयोगको माध्यम चाहिँ के छ? तपाईँहरू अहिले कसरी सहयोग जुटाउँदै हुनुहुन्छ?
अहिले हामीहरू यही हो, हामीहरूले सञ्चार माध्यमलाई प्रायोरिटी दिएका थियौँ फर्स्टमा। सबभन्दा पहिले मैले पहिले यहाँकै स्थानीय पत्रकार गोविन्द पोखरेलज्यू हुनुहुन्छ, उहाँलाई मैले यो विषयमा जानकारी गराएँ। उहाँले जब मङ्गलबारे पेज पनि सञ्चालन गर्नुहुन्छ, त्यो मार्फत उहाँले जब सम्प्रेषण गर्नुभयो समाचार, त्यसपछि अरूहरूले पनि चासो दिएर सहयोग गर्न थाल्नुभयो। हाम्रो मेन भन्ने हो भने सञ्चार माध्यम नै हो हाम्रो सहयोग।
तपाईँको टेलिफोन नम्बर दिनु न।
मेरो 98526898683968।
यो नम्बरमा सम्पर्क गरेर तपाईँलाई सम्पर्क गरेर सहयोग पठाउन सक्नुहुन्छ।
हजुर, मलाई जहिले पनि गर्न सक्नुहुन्छ। यसमा नलागे 9819000461मा पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हवस् त दाइ, धन्यवाद।
Thank you.